दर्शकवृन्द नमस्कार, नेटपाटि मिडिया हेरिराख्नु भएको छ र म सुमन श्रेष्ठ तपाईँहरूमाझ एउटा विशेष भिडियो सामग्री लिएर उपस्थित भएको छु। केही दिन अगाडि हामीले रोसी गाउँपालिका 2बाट आएको एउटा फोन रेकर्डलाई तपाईँहरूमाझ सार्वजनिक गरेका थियौँ, जसमा रोसी गाउँपालिका 1मा बाढीले अत्यन्तै ठुलो क्षति गरेको र रोसी गाउँपालिका 2मा गएर एउटा विद्यालयमा शरण लिएर बसेको, जहाँ पचासौँजना व्यक्तिहरू शरण लिएर बसेको र सरकारको तर्फबाट उद्धार र राहतको निम्ति कुनै पहल भइराखेको छैन भनेर हामीले गत सोमबार अथवा मङ्गलबार हामीले एउटा भिडियो सामग्री सार्वजनिक गऱ्यौँ। त्यसभन्दा पश्चात सरकारले त्यहाँनिर राहतका कामहरू पनि गर्यो र अहिले पछिल्लो समय उहाँहरू बनेपा आइपुग्नु भएको छ। त्यहाँबाट बाढी पहिरोबाट विपद भएर रोसी गाउँपालिका 1मा जहाँ उहाँको बस्ती थियो, गाउँ थियो, बसोबास थियो, त्यो ठाउँमा पूर्ण क्षति भइसकेपछि याद रहोस् त्यो ठाउँमा करिब करिब 50 घर परिवार विस्थापित भएको छ। उहाँहरू बनेपामा हुनुहुन्छ। हामी त्यहाँसम्म पुग्न असमर्थ छौँ। त्यसैले त्यहाँ के के कुराहरूको क्षति भयो, कसरी सरकारले उद्धारको निम्ति राहतको निम्ति पहल गर्यो, आज हामी कुराकानी गर्छौँ। हामीले गरेको केही दिन अगाडि गरेको अडियो रेकर्डको फलोअप कुराकानी हो। यो परिवारसँग हामी कुराकानी गर्छौँ। यो एउटा यस्तो परिवार हो जसले त्यहाँ बग्न लागेका सयौँ घरका व्यक्तिहरूलाई उहाँले त्यो विपद पूर्व नै उद्धार गर्न भ्याउनु भयो। उहाँकै पहलमा त्यो परिवारबाट करिब 100भन्दा माथि व्यक्तिहरू त्यहाँबाट निस्केर सकुशल बाँच्न सके रातको मध्यरातमा आएको बाढीबाट। उहाँको विविध दुःखका कुराहरू छन्। आजको कार्यक्रममा हामी तपाईँहरूमाझ देखाउँछौँ। कृपया पुरा भिडियो हेर्नुहोला र अगाडि नै मैले अनुरोध गर्छु यो भिडियोलाई जति सक्दो सेयर गरेर मानिसहरूलाई सचेत हुनको निम्ति पनि यो भिडियो सेयर गरिदिनु होला। कुराकानी सुरु गरौँ, आउनुहोस्। यहाँ दुवैजनालाई स्वागत छ, नमस्कार।
हुन्छ, नमस्कार, धन्यवाद।
गत शनिबार आएको बाढीले गरेर तपाईँहरूको घर बगायो। त्योभन्दा पछि हामीले हजुरहरूसँग सम्पर्क गरेका थियौँ, हजुरहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो। हामी त्यो समाचारलाई तपाईँहरूसँग कुराकानीलाई जस्ताको तस्तै सम्प्रेषण गरेका थियौँ। सरकारी तर्फबाट त्योभन्दा पछि के के कुराहरू भयो, के के पहलहरू भयो अथवा तपाईँहरूको उद्धारको निम्ति राहतको निम्ति के के भूमिका खेल्यो, अलिकति बताइदिनुहोस् न। सुरुमा हजुरले आफ्नो नाम पनि बताएर आफ्नो श्रीमतीको पनि नाम बताइदिनुहोस्।
हुन्छ, सबैलाई धन्यवाद अनि हाम्रो पत्रकार सरलाई पनि धन्यवाद। मेरो नाम चाहिँ आन्द्रियास तामाङ हो अनि उहाँ मेरो मिसेस हुनुहुन्छ अनि उसको नाम चाहिँ कविता तामाङ हो। अनि अहिले हाल चाहिँ हामी रोसी गाउँपालिका 1मा बसिरहेको थियौँ। अनि त्यहाँनिर चाहिँ यो 11 गतेदेखि लिएर आइरहेको त्यो भारी वर्षाको कारणले गर्दा चाहिँ त्यो बाढीले गर्दा चाहिँ हाम्रो चाहिँ बस्ती सबै त्यहाँबाट उजाड भएको छ। हाम्रो घरहरू चाहिँ बगेर खोलाले चाहिँ रोसी खोलाले चाहिँ बगेर लगेको छ।
हजुर
अनि त्यो अवस्थामा चाहिँ हामीले तपाईँहरूसँग त्यहाँबाट चाहिँ केही त्यहाँको परिस्थितिको बारेमा हामीले बताएका थियौँ।
हजुर हजुर।
अनि त्यसपछिको कुरामा चाहिँ त्यहाँनिर सरकारले भन्दा पनि त्यहाँनिरको त्यतैतिरको हाम्रो त्यही वरिपरिको एक दुईजना हाम्रो नेताज्यूहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ आफ्नै व्यक्तिगतबाट चाहिँ भनेर उहाँहरूले चामलहरू, केही चामलहरू अनि दालहरू, नुन तेलहरू वितरण गर्नुभएको थियो। त्यो चाहिँ त्यो मात्रै भएर पनि भएन, फेरि त्यो मात्रै हामी घरै उजाड हुनेहरूको त अब त्यो मात्रै दिएर पनि भएन। त्यसले चाहिँ अनि राहत मात्रै त पायो, पाएर पनि हामीले चाहिँ पकाउने भाँडो नि भएन कि त्यहाँनिर चाहिँ।
सबै बगायो है तपाईँको घरबाट, केही झिक्न पाउनु भएन।
हजुर, सबै घर केही पनि निकाल्नै पाएन हामी। धन्न हामी मान्छे मात्रै बाँचेर निस्क्यौँ। हामी चाहिँ त्यस्तै बेलुका हामी 9-10 बजीबाट भागेको, त्यहाँबाट भाग्दाखेरि बिहान 6:15 बजीसम्म हामी भागे भागे छौँ त्यतिखेर।
राति 9-10 बजीदेखि बिहानसम्म तपाईँहरू भागेको भागै।
हजुर हजुर हजुर, बिहान 6:15 बजीसम्म त हामी भागेको भागेकै छ।
पानीहरू पर्दै थियो।
यताबाट अर्को खोला आउँदैछ भने त्यो खोलाबाट बच्नलाई चाहिँ हामी भाग्दैछौँ, फेरि माथिबाट पनि अर्को खोला ओर्लिएर आइरहेको थियो। अनि त्यताबाट पनि फेरि आउँदै गर्दै त्यो खोलाले पनि भेट्छ भनेर हामी भाग्दाखेरि फेरि माथिबाट अर्को खोला पनि निस्केर आयो कि। त्यहाँ खरे खोला पनि थियो सँगै, रोसी खोला पनि आउँदै थियो सँगै, त्यो सँगै अर्को पनि त्यो त्यहाँनिर चाहिँ सार्की खोला भन्छ होइन, अनि त्यो खोला पनि माथिबाट ओर्लिएर आयो कि।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटाबाट बच्नलाई अर्को ठाउँमा बसिरहेको थियो। अनि त्यहाँबाट त्यताबाट अर्को खोला आएपछि चाहिँ हामी त्यहाँबाट पनि फेरि भाग्नुपर्ने अवस्था आयो। अनि त्यहाँबाट भाग्दाखेरि चाहिँ फेरि अलिकति माथि डाँडामा उक्लेर बस्यौँ, फेरि त्यहाँबाट पनि त्यो सार्की खोला भन्ने ओर्लिएर आयो कि। अनि त्यसपछि चाहिँ हामी भाग्दाखेरि त्यहाँबाट भाग्दाखेरि चाहिँ बिहान हामी 5:30 बजीतिर त्यहाँबाट हामी भाग्दाखेरि चाहिँ अनि हामी चाहिँ उसमा बल्ल बल्ल हामी त्यहाँबाट निस्केर गयौँ। निस्केर गएर त्यहाँनिर स्कुल छ, नारायण थानमा चाहिँ जङ्गलको बिचमा चाहिँ स्कुल छ होइन।
रोसी गाउँपालिका 2बाट फोन गर्नुभएको थियो हामीलाई, होइन?
हजुर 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 हजुर, हामी जुन ठाउँमा बसेको थियो र त्यो चाहिँ रोसी गाउँपालिका 2 नम्बरबाट हो।
जस्तो कि मैले म्याडमतिरबाट अलिकति सुन्न चाहेँ, जस्तो कि तपाईँहरू रोसी गाउँपालिका 1मा तपाईँहरूको घर बस्ती थियो, गृहस्थी थियो, तपाईँहरू जस्तै त्यहाँबाट कतिजना चाहिँ विस्थापित हुनुभयो?
हजुर।
अब तपाईँ त यति बेला बनेपा आएर बस्नु भएको छ, गाउँमा केही बाँकी रहेन, खेतीपाती घर केही बाँकी रहेन। तपाईँहरू जस्ता कति व्यक्तिहरू चाहिँ त्यहाँबाट विस्थापित भए अनुमानित केही जानकारी छ? कति जतिले चाहिँ त्यो ठाउँ छोड्न बाध्य भए अहिले?
अब त्यहाँको मान्छेहरू चाहिँ अब यति भन्न चाहिँ सकिँदैन, मान्छेहरू चाहिँ हुनुहुन्छ थुप्रै, बस्ती नै हो हाम्रो।
हजुर हजुर।
अनि पसलहरू थियो, अनि त्यहाँको मान्छेहरू चाहिँ अलिकति सतर्क भएको कारणले चाहिँ त्यहाँको बस्तीको मान्छेहरू चाहिँ बाँच्यो। अनि हाम्रो त्यो बस्तीहरू चाहिँ सबै बगाएर लगेको छ।
अनुमानित कति जति व्यक्तिहरू त्यहाँबाट हट्यो होला, केही जानकारी छ अन्दाजी?
कति भयो
अनुमानित त तपाईँको त्यहाँ घरबाट अब एउटै घर परिवारमा नै कम्तीमा पनि 4-5 घर परिवार त हुन्छ नै। अनि 4-5देखि माथिदेखि गर्दाखेरि त्यस्तै गर्दाखेरि लगभग लगभग त्यहाँनिर त्यस्तै 30-40वटा घर चाहिँ खोलाले बगाइसकेको अवस्था छ।
4-5 जनाको परिवार हुन्छ। पूर्ण रूपले क्षति भयो त्यसमा।
हजुर, पूर्ण रूपमा पुरा जगसहित खोलाले लगेको छ।
त्यहाँनिर अब खेतीपातीहरू पनि थियो होला होइन? अब यति बेला धान फल्ने समय छ, त्यसमा क्षति भएको छ कि छैन?
हजुर, खेतीपाती हजुर एकदम पुरै धेरै पुरै क्षति भएको छ त्यहाँनिर चाहिँ। हामीले पनि यसपालिबाट चाहिँ त्यहाँ खेतीपाती गरेको थियो, धान मजाले फलाएको थियो। यही दसैँभन्दा अगाडि नै हामीले चाहिँ धान काटेर झार्ने ऊ थियो है, अनि योजना थियो, अनि त्योहरू सबै अहिले विफल भएको छ। अहिले जुन ठाउँमा हामीले खेती गरेको छ अनि धान फलाइरहेको थियो, अनि त्यो ठाउँमा चाहिँ अहिले चाहिँ खोला बगिरहेको छ, खोलै छ अहिले
हाम्रो पसलहरू थियो,
हजुर।
हाम्रो।
पसलहरू सबै बगायो।
कति जतिको क्षति भयो तपाईँको? अरूको मैले कुरा गरिनँ, तपाईँहरूको चाहिँ खेतीबाली पसलहरू सबै गर्दै गर्दाखेरि रकममा कन्भर्ट गर्दाखेरि अनुमानित कति जतिको क्षति भयो होला त्यहाँनिरबाट?
त्यहाँनिर क्षति त मेरो मात्रै हेर्नुभयो भने त्यहाँनिर खेतीपाती यताउति गर्दाखेरि लगभग लगभग त्यस्तै 10-12 लाख जतिको त क्षति भयो।
तपाईँ एकजनाको मात्रै, तपाईँ जस्तै 30-35 परिवार त्यहाँबाट विस्थापित भएको छ
हजुर
बिस्तारै।
हजुर हजुर हजुर
होइन?
हजुर
कम्तीमा पनि 3 करोडभन्दा बढीको क्षति त्यहाँ भयो होला अनुमानित होइन?
हजुर,
घरको सबै भाँडा, त्यो घरका कुराहरू, जग्गा जमिन सबै लगेपछि।
हजुर हजुर हजुर, सबै लगेपछि अहिले त्यस्तै अवस्था भयो।
जस्तो कि तपाईँहरूलाई त्यहाँनिर हामीसँग कुराकानी गर्दै गर्दा चाहिँ स्थानीयहरूले केही खानेकुराहरूको बन्दोबस्त गरिराख्नु भएको छ, चियाको बिस्कुटको बन्दोबस्त गरिदिइराख्नु भएको छ, सरकारको तर्फबाट खानपिनको निम्ति राहतको निम्ति केही ऊ भएन भन्ने कुरा भएको थियो। हामीले त्यो समाचार सम्प्रेषण गरिसकेपछि सरकारी तर्फबाट पनि केही पहल भयो भन्ने हामीले जानकारी पाएको थियौँ। के के भयो त्योभन्दा पछि अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। धेरैजनाले तपाईँहरूको निम्ति शुभेच्छा राखिराख्नु भएको थियो, यो त बडो दुःखको अवस्था भयो भनेर शुभेच्छा राखिराख्नु भएको थियो। सरकारले त्योभन्दा पछि चाहिँ के के गर्यो? यति बेला त भन्न त फेरि सरकारले पूर्ण रूपले गर्न सकेको छैन र सरकारले गरेन भन्ने किसिमको भाष्य पनि सिर्जना भएको छ, भएकोलाई त भएको भन्नुपर्छ।
हजुर,
के के भयो हजुरहरूकोमा चाहिँ?
त्यहाँनिर चाहिँ त्यसपछिको कुरो चाहिँ त्यहाँनिर कति कति 5-6 जना कतिजना ऊ थियो है त्यहाँनिर, कोही पहिरोले पुरिएको, पहिरोले चाहिँ बगाएर ल्याएको, अनि त्यस्तै घाइतेहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ हेलिकप्टरद्वारा चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्नुभएको छ है।
हजुर,
बिरामी नसक्ने अवस्थाको मान्छेलाई चाहिँ
अनि त्यो नसक्ने नै उभिनै नसक्ने अनि खुट्टाहरू हात भाँचेकोहरूलाई चाहिँ हेलिकप्टरद्वारा चाहिँ उद्धार गर्नुभएको छ।
उद्धार गरेर काठमाडौँ ल्याइयो।
हजुर हजुर
हजुरहरूलाई खानपिनको निम्ति केही व्यवस्था गरिदियो त्यहाँ पुगेको सेना प्रहरीहरूले केही?
पछि तपाईँहरूले त्यो ऊ गर्नुभएपछि चाहिँ अनि हामीलाई चाउचाउ बिस्कुटहरू पानीहरू ल्याइदिनु भएको थियो।
हजुर, चौचौ बिस्कुटहरू पानीहरू ल्याइदियो।
हजुर हजुर।
हजुर हजुर।
अहिले चाहिँ त्यहाँको अवस्था के छ? तपाईँहरू हुन त त्यो तपाईँहरू रोसी गाउँपालिका छोडेर अहिले तपाईँहरू बनेपामा हुनुहुन्छ होइन? के छ अहिलेको तपाईँको त्यति बेलाको तपाईँको गाउँ, हुन त आफ्नो जन्मभूमि, त्यो आफ्नो कर्मथलो, अहिलेको अवस्था के छ? त्यहाँको अवस्था केही जानकारी गराइदिनुहोस् न त्यो विषयमा।
अहिलेको अवस्था हेर्नुपर्दा त अझै पनि अहिले जतिवटा घरहरू त्यहाँ छन् अनि त्यो घरहरू चाहिँ अहिले पनि सुरक्षित छैन है।
हजुर।
अहिलेको अवस्थामा अलिक ठुलो पानी पऱ्यो भने अझ पनि त्यहाँनिर भाग्नुपर्ने स्थिति छ। अनि त्यहाँनिर मेन समस्या भनेको अहिले बत्तीको समस्या छ। अनि घरमा अन्न पानी जे भए पनि अहिले खान सक्ने अवस्था छैन त्यहाँनिर, किनभने बत्ती आएपछि मात्रै त्यो मिलहरू चल्ने भयो। मिलहरू चलेपछि अनि त्यो अन्नहरू चाहिँ उ गरेर पिनेर खान पाउने भयो, अन्न मकै जे जे भए पनि होइन। अनि अहिले चाहिँ मेन समस्या भनेको बत्तीकै समस्या छ। अनि त्यहाँनिर अब त्यो पोलहरू ढलेर कसैसँग पनि कन्ट्याक्ट गर्न सक्ने अवस्था पनि छैन। फेरि यो एनटिसीको सिम त त्यहाँनिर लाग्दै लागेको छैन, अनि कन्ट्याक्टै नहुने कोहीसँग। अनि त्यो भएको कारणले नि गाह्रो स्थिति छ त्यहाँनिर। अनि खोला पार गरेर आउन सक्ने स्थिति पनि छैन। अनि फेरि त्यो गर्दाखेरि चाहिँ अलिकति धेरै गाह्रो अवस्था छ, गाडी जाँदैन अहिले। अनि गाडी चाहिँ अब जान त जान्छ भनेर चाहिँ अब 3-4 दिन लाग्छ भनेर भन्नुभएको छ, अब कहिले हुन्छ। अनि गाडी यदि गाडी गइहाल्यो भने अब माथिबाट केही गाडीमा केही राहतहरू पुऱ्याउने सरकारले त्यही कुरा सुनेको छ।
हजुर। तपाईँहरूकोमा सरकारको तर्फबाट तपाईँहरूले मतदान गरेर भोट हालेर जिताउनु भएको माननीय सांसदहरू अथवा त्यहाँका जनप्रतिनिधिहरू चाहिँ हजुरहरूको पीडामा सहानुभूतिको निम्ति होइन, तपाईँहरूलाई सहायता गर्नको निम्ति चाहिँ कोही आउनुभयो कि भएन, के रह्यो त्यहाँको अवस्था?
यसपालि सांसदज्यू चाहिँ हाम्रो यसपालि विजय हुनुभएको सांसद जुन हुनुहुन्छ तीर्थ लामाज्यू हुनुहुन्छ होइन।
हजुर
अनि उहाँ चाहिँ सायद अब केही उहाँको कारण केही विशेषले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन होला, र पनि अनि अरू अरू मान्यज्यूहरू चाहिँ आउनलाई जस फुर्सद मिलाएर आउनुभयो।
हजुर, आउनुभयो होइन त?
हजुर हजुर।
जस्तो कि कविताजीसँग मैले अलिकति कुराकानी गरेँ। अब यो किसिमको पीडा हुँदै गर्दाखेरि हामीले लामो समयदेखि सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा त मान्छेहरूको घरबार बगाएको, विभिन्न समस्यामा परेको समाचारहरू सुन्थ्यौँ, हेर्थ्यौँ। आफैलाई पर्दै गर्दा चाहिँ कस्तो महसुस गर्नुभयो? यसले आफ्नो परिवारमा मानसिक रूपमा बालबच्चाको उसमा के कस्तो असर गर्दो रहेछ? यो सरकारको तर्फबाट र यो पीडामा नपरेकाहरूले पनि यो पीडालाई बुझ्न सक्नुभएको होस् भनेर तपाईँ एउटा गृहस्थी जीवन बिताइराख्नु भएको एउटा महिला, परिवारको जिम्मेवारी एउटा महिलाको काँधमा हुन्छ भनिन्छ, सबै जिम्मेवारीहरू, यो सबै चिज जग्गा जमिन पनि बगायो, घर बगायो, सबै चिज बगाइसकेपछि यसले मानसिक रूपमा, व्यवहारिक रूपमा के कस्तो असर पारेको छ अहिले तपाईँहरूको जीवनमा? अलिकति हाम्रा आम दर्शकहरूलाई तपाईँले बताइदिनुहोस् न।
अहिलेको अब हाम्रो त परिवारमा त्यो त्यस्तो भएर बसिरहेको थियो, पसलहरू थियो, सबै कुराको कुनै कुराको अभावहरू थिएन। अनि अहिले त्यो सबै बाढीहरूले ऊ भएपछि त हाम्रो परिवारमा त अब खाने बास बस्ने घाँस बास कपासको सब धेरै नै आवश्यकता परेको छ, गाह्रो भएको छ। नानी बाबुहरूलाई लाउने कपडादेखि लिएर केही नभएर मेरो नानो त एक दिनसम्म चिसो कपडा, 2 दिनसम्म चिसो कपडा नै लाएर बस्यो मेरो छोरी। मेरो बाबुलाई त्यस्तै ऊ भएर गाह्रो भएर लुगा लगाउनलाई पनि ऊ नभएर, अनि किनभने आफूसँग पैसा छैन, किनेर पनि पसल छैन, कतिजनाले किनेर गर्ने, अनि धेरै नै गाह्रो भयो। एकजनासँग चाहिँ दुईचोटि मैले डाइपर किनेँ, मागेर लगाइदियो, त्यसपछि डाइपर दिइसकेपछि त अब के गर्नु। अनि बाबुलाई त्यस्तै सुरुवाल पनि नलाइकन नाङ्गै हिँड्यो होइन। धेरै नै गाह्रो भयो, बच्चाहरूलाई चिसो लाग्यो, आफूलाई पनि स्कुलको बेन्चहरूमा सुत्दाखेरि धेरै गाह्रो भयो। त्यही हो
त्यो किसिमको त सयौँले त्यो तपाईँहरू बसेकै ठाउँमा तपाईँसँगैको कुराकानीमा धेरै व्यक्तिहरू यहाँ बसिराख्नु भएको छ भन्नुभएको थियो। सबैको पीडा त तपाईँको जस्तै त रह्यो होला है त्यहाँनिर।
हजुर, त्यस्तै नै हो। अब मेरो मात्रै होइन, सबैको पीडा एउटै नै हो।
जस्तो कि यो पीडामा परिसकेपछि कसैले यस्तो गरिदिए हुन्थ्यो भन्ने के लाग्यो तपाईँहरूलाई? अब यो त परिरहेको छ, सरकारले अहिलेसम्म यो परेका पीडाहरूबाट पाठ सिक्न जानेको छैन। यो तपाईँहरू जस्ता पीडितहरूको चाहिँ के हुँदो रहेछ? त्यति बेला आपत हुन्छ, सबै चिज गुमिसकेको छ, सरकारबाट अथवा कुनै व्यक्तिगत पहलबाट के चाहिँ भइदिए हुन्थ्यो, के चाहिँ गरिदिए हुन्थ्यो भन्ने जस्तो मनमा आउँदो रहेछ। त्यो विषयमा अलिकति हजुरले बताइदिनुहोस् न।
अब त्यस्तो पीडा दुःख अवस्थामा परिसकेपछि के हुन्छ भने बच्चाहरूको लागि राम्रो भइदिएको जस्तो हुन्थ्यो, आफूलाई भन्दा पनि बच्चाहरूको लागि चाहिँ राम्रो भइदिएको जस्तो हुन्थ्यो लाग्थ्यो मनमा। लत्ता कपडाहरूदेखि लिएर आफू खाना नपाए पनि बच्चाहरूको लागि चाहिँ तातो खानाहरू पाइदिएको जस्तो हुन्थ्यो, त्यस्तो भएको थियो। अब सबै बगाएर लगेपछि त धेरै गाह्रो भयो हामीलाई त्यहाँ बस्न पनि, केही कुरा सबै कुराहरू जुटाउनलाई हामीलाई धेरै गाह्रो भयो, पाइएन, किन्नको लागि पनि हामीलाई केही पनि नपाएको, त्यही नै हो।
हजुर हजुर हजुर। जस्तो कि अब तपाईँहरू यति बेला बनेपा आएर बस्नु भएको छ, अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँहरूको? आन्द्रासीबाट मैले जान्न चाहेँ, अब कसरी तपाईँहरूले आफैलाई व्यवस्थापन गर्दै हुनुहुन्छ, पुनर्जागृत गर्ने, आफैलाई पुनर्निर्माण गर्ने? अब मन पनि टुट्यो होइन, शरीरहरू पनि त्यो विपत्तिले गर्दा थाके, टुट्यो। अब आफैलाई कसरी पुनर्निर्माण गर्ने, आफ्नो भविष्यलाई कसरी पुनर्निर्माण गर्ने योजना छ तपाईँहरूको, अलिकति बताइदिनुहोस् न।
अब त्यो बारे त अब भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको यो अवस्थाले गर्दाखेरि चाहिँ अब फेरि नयाँ संसारको अब नयाँ एउटा जीवनलाई सुरुवात गर्नुपर्ने अवस्था छ। अनि त्यो गर्दाखेरि चाहिँ हरेक दुःखलाई कष्टलाई एकले अर्कालाई होइन सहायता गर्दै अब त्यो कुरामा चाहिँ अघि बढ्नुपर्ने कुराहरू देखिएको छ होइन। अनि त्यो कुराहरूमा चाहिँ अलिकति धेरै अब चाहिँ अब आउने दिनहरूमा चाहिँ सतर्क रहेर चाहिँ अब चाहिँ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा अब यो कुराले गर्दा चाहिँ अब आउने दिनको लागि चाहिँ अब अझ बलियोपन बनाएको छ मनलाई चाहिँ।
हजुर, जस्तो कि कार्यक्रमको अन्त्यमा पनि छौँ, मैले यो हजुरहरू एकदम असीमित पीडामा हुनुहुन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ यति बेला मानसिक रूपमा पनि शारीरिक रूपमा पनि।
हजुर। अनि
जस्तो कि मैले सुनेको तपाईँले त्यो रोसी गाउँपालिका 1मा जुन तपाईँहरूको बस्ती बगायो त्यहाँनिर त्यहाँ उद्धारको काममा पनि होइन, त्यहाँका बाढी आउने बेलामा तपाईँले त्यहाँको व्यक्तिहरूलाई निकाल्नको निम्ति बचाउनको निम्ति पनि ठुलो भूमिका खेल्नुभयो भन्ने मैले सुनेँ। त्यो चाहिँ के हो, कसरी त्यो भूमिका खेल्नुभयो अथवा त्यहाँको मानिसहरूलाई कसरी निकाल्न सकियो, त्यो अलिकति त्यहाँनिर मानवीय क्षति त भएको छैन मैले पाएको जानकारी अनुसार, यो त्यसमा तपाईँको पनि ठुलो भूमिका रह्यो भन्ने मैले जानकारी पाएको छु। के के भयो त्यहाँनिर, तपाईँले कसरी भूमिका खेल्नुभयो त्यो अलिकति जानकारी गराइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो कुरालाई भन्नुपर्दा यो 11 गते दिउँसो 3-4 बजीदेखि नै म चाहिँ त्यो खोला अब चारैतिरबाट खोला आइरहेको थियो। अनि त्यो खोला चाहिँ मैले कत्रो आयो, कहाँनिरबाट आयो, कसरी आउँदो रहेछ भन्ने कुरो म चाहिँ दिउँसो त्यस्तै 3-4 बजीदेखि नै म त्यसलाई ध्यान दिँदै थियो होइन। कहिले तलतिर जाने खोला हेर्ने, कहिले माथितिर जाने खोला हेर्ने गरेर बसिरहेको थिएँ। अनि त्यस्तो गर्दा गर्दै अब बेलुका भयो, रात पऱ्यो। रात परेपछि पनि मलाई चाहिँ अझ पनि मनमा चाहिँ पीडा नै छ कि, अनि अझै खोला चाहिँ अब यता आउने हो कि भन्ने मात्रै मलाई ऊ छ। अनि त्यसपछि त म अझ पनि त्यस्तै 6-7 बजीतिर पनि फेरि म एकचोटि फेरि खोलातिर गयो, हेर्न गयो। खोलातिर हेर्न जाँदाखेरि चाहिँ त्यति साह्रो डरलाग्दो चाहिँ देखेको थिएन त्यतिखेर। अनि त्यसपछि चाहिँ म फेरि फर्केर आयो। अनि आफ्नो घरमा आएर म बसेँ। बसेर अनि हामी बेलुका केही खानेकुराहरू खायौँ होइन। खाएर त्यो दिन चाहिँ भोक लागेको थिएन भनेर हामी हामीले केही खानेकुराहरू खाएर बसिरहेको थियौँ। अनि उनीहरू सुतिसक्यो। उनीहरू चाहिँ सुत्यो, तर म चाहिँ सुतेको थिएन। मलाई चाहिँ निन्द्रै लागेको थिएन। सायद यसमा अब केही हाम्रो प्रभुको केही योजनाहरू केही होला होइन, प्रभुले मलाई गजाइरहनु भएको होला। अनि त्यसमा चाहिँ अनि मलाई चाहिँ के लागिरहन्थ्यो, खालि घरिघरि ढोका खोलेर बाहिर हेर्न मन लाग्ने क्या। अनि अँध्यारो छ, अँध्यारो भए पनि हातमा टर्च बत्ती छ मसँग, टर्च लाइट छ। अनि म चाहिँ ढोका खोल्थ्यो, बाहिरतिर हेर्थ्यो। अनि टर्च बालेर यताउति हेर्दाखेरि गाउँमा चाहिँ सबैजना, बस्तीमा सबैजना आनन्दले सुतिरहेको अवस्था थियो त्यतिखेर। अनि बिचरा एकजना त्यहाँको पसले दाइ हुनुहुन्थ्यो।
खोलाबाट कति माथि थियो तपाईँहरूको बस्ती चाहिँ?
खोलाबाट धेरै भन्नाले खोला त अलिक गहिरो ठाउँमै थियो होइन, हामी चाहिँ अलिक अग्लो ठाउँमै थियो। र पनि अब त्यहाँनिर चाहिँ धेरै टाढा पनि थिएन, नजिक पनि थिएन।
हजुर
अब त्यहाँबाट लगभग लगभग त्यस्तै कति 200 मिटर जति चाहिँ हामी अलिक पर नै थियौँ।
हजुर
अनि त्यतिखेर त्यति पर नै थियो। अनि त्यहाँबाट चाहिँ हामी, अनि म चाहिँ राति हुँदाखेरि टर्च बाल्दै थियो। टर्च बाल्दाखेरि अनि त्यहाँको एकजना पसले दाइ हुनुहुन्थ्यो, रत्न दाइ भन्ने। अनि उहाँ पनि सुत्नु भएको छैन रहेछ बिचरा, डराएर है। उहाँ चाहिँ अब खोला तरेर जानुपर्ने, घर जानुपर्ने, उहाँ चाहिँ जानु सक्नु भएन छ।
हजुर
अनि उहाँ पनि एक्लै भएको भए त सायद उहाँलाई पनि हुन्थ्यो होला होइन। अनि उहाँलाई पनि आँट भएन यताउति खोला हेर्नलाई। अनि मलाई टक्क टर्च बालेको देख्नु भएछ। अनि त्यसपछि मलाई बोलाउनु भयो। अनि म गएँ। म गएपछि एकचोटि हामी दुईजना खोला हेर्न जाउँ न भनेर भन्नुभयो कि उहाँले।
हजुर
अनि हुन्छ नि त अब जाउँ भनेर गयो। अनि जाँदाखेरि चाहिँ के भयो भने त्यो खोला चाहिँ अलि ओर्लेर आएको जस्तो देखेँ कि। अनि त्यो हुँदाखेरि चाहिँ अनि हामी दुईजना चाहिँ कसरी हुन्छ के गरेर हुन्छ यो खोलालाई चाहिँ अब त्यो तलतिरै तर्काउने उसमा लाग्यौँ कि, काममा लाग्यौँ है।
हजुर
अनि हामी दुईजना मिलेर चाहिँ कोदाली लिएर अनि त्यहाँबाट खोलाहरू तर्काउने उसमा चाहिँ हामी तलतिर तर्काउँदै थियो। तर्काएर अनि हामी तलतिर आउँदै गर्दाखेरि अनि मम्मी पनि उठेर आउनु भएको रहेछ। मम्मी चाहिँ मेरो आफ्नै मम्मी चाहिँ। अनि मम्मीले चाहिँ यता म बस्नेभन्दा यतापट्टि मेरो छिमेकी हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि उठाउनु भएछ। उहाँहरूलाई उठाएपछि चाहिँ यस्तो खोला आएको छ, तपाईँहरू आनन्दले सुत्नु भएको छ, यसरी नसुत्नु भन्दा त ए तपाईँलाई डर लाग्यो, तपाईँ पनि यहीँ आउनु सुत्नु, हामीसँग डराउनु पर्दैन भनेर भन्नुभएछ। अनि त्यतिखेर भन्ने गर्दै गर्दै चाहिँ अनि त्यो दाइ र म चाहिँ तलतिर फर्केर आइरहेको थियौँ। अनि फर्केर आउँदाखेरि हामी चाहिँ खोला हेरेर आएको हो भनेर भन्दाखेरि चाहिँ खोला कस्तो छ अरे, खोला त अलिक बढेर आएको छ, ठुलो आएको छ भनेर उहाँहरूले नि हेर्न जाने अरे, हेर्न जाने अनि जाने अरे ल भनेर उहाँहरू। अनि हामी त्यस्तै 5-6 जना ग्रुप भयो। अनि त्यहाँबाट माथितिर गयो। माथितिर गएर हेर्दाखेरि खोला उक्लेर आइसकेको रहेछ।
झन् बढेछ।
हजुर, झन् बढ्यो। झन् बढेपछि अझ अनि त्यसपछि चाहिँ खरे खोला चाहिँ अलिक पुलिस चौकीपट्टि चाहिँ हेर्न जाने भन्ने कुरा भयो। अनि त्यहाँनिर पुलिस चौकी नै सँगै त्यहाँ खरे खोला नजिकै छ। अनि त्यहाँ गयौँ। अनि त्यहाँ हामी गएर चाहिँ अनि त्यहाँ गएर मैले उनीहरू चाहिँ सबैजना पुलिस चौकीतिर गयो। अनि मलाई चाहिँ मेरो मनले मानेन, पहिले खोला हेर्छु है भने मेरो मनमा आयो कि। अनि म सिधै गएर खोला हेरेँ। खोला हेर्न साथ त मेरो साथ त उडिहाल्यो, डर लाग्यो कि। अनि पुरा ओर्लेर आयो। अब ठाडो खोला है, अब त्यसमा अब त्यो चाहिँ माथि नागेरै आउनु लागेको देखेँ कि मैले। अनि त्यहाँबाट म आएर तब त्यहाँबाट एकछिन पनि नबसिकन म तलतिर गएर अनि आफ्नो परिवारलाई बाहिर निकालेर, अनि उनीहरू त मस्त निन्द्रामा थियो। अनि पछि मैले निकालेर उनीहरूलाई उठाएर, बाबु सुतिरहेको थियो मेरो सानो बाबु, अनि त्यहाँ उठाएर अनि आफन्तहरूलाई पनि त्यहाँको छिमेकीहरूलाई पनि अनि त्यहाँनिर मैले ढोकढोक ढकढक गरेर उठाएर अनि त्यहाँ अनि एकजना रत्न दाई हुनुहुन्थ्यो, उहाँहरूले पनि उता नजिककोहरूलाई सबैलाई उठाउनु भयो। अनि त्यसपछि चाहिँ हामी अलिक सेफ भएर माथि गयौँ। माथि गएर पनि हामी फेरि सुत्ने तर्कमा थियो, ओछ्यान सोछ्यान लाएर अनि सुत्न लागेको थियो। अनि त्यहाँनिर त्यो घरको मान्छे पनि सुतिसकेको थियो। अनि मैले अनि गएर भनेँ, अनि यहाँ पनि सुरक्षा त छैन, खोलाको कुनै भर हुँदैन, कताबाट बग्छ थाहा छैन, यहाँबाट चाहिँ हामी निस्केछौँ यहाँबाट पनि भनेर अनि मैले त्यो घरको परिवारलाई पनि निकालेर अनि अलि सेफ ठाउँमा, अलि अग्लो ठाउँमा हामी गयौँ। अग्लो ठाउँमा गएर हामी एकछिन हेर्दा हेर्दै टक्कै मेरो घरसम्म आइपुगिहाल्यो खोला। अनि खोला घरसम्म आइपुग्दाखेरि चाहिँ अनि मैले खोला आयो ऊ भन्दा कसैले पत्याएको थिएन। पछि त खोलाले चाहिँ घरै भत्काएपछि अनि मात्रै पत्यायो कि सबैजनाले। अनि त्यसपछि त्यहाँबाट पनि भएन। अब त्यो घरमा पनि पानीहरू चुहिरहेको थियो होइन। त्यो घरमा पानी चुहेको कारणले चाहिँ त्यो घरमा पनि सुरक्षा छैन भन्ने ठानेर अनि त्यहाँबाट नै हामी त्योभन्दा अलिकति अग्लो ठाउँमा अनि उतापट्टि अलिक पक्की घर थियो, अनि पक्की घरमा हामी सर्यौँ। पक्की घरमा सरेर त्यो घरमा हामी लगभग लगभग 3-4 घन्टा हामी त्यहाँनिर बस्यो होला। 3-4 घन्टा त्यहाँ बस्यो। त्यो घरमा जाने बेला हामी कति भने त्यस्तै 2-3 बज्यो होला होइन, 2-3 बज्यो। अनि त्यसपछि चाहिँ हामी त्यो अर्को पक्की घरमा गयो। पक्की घरमा गएर अनि त्यहाँनिर हामी 3-4 घन्टा बस्यो। बस्दाखेरि अनि बिहान 5:30तिर भयो होला। 5:30 बज्दाखेरि फेरि उता माथिबाट चाहिँ त्यो सार्की खोला भन्ने उर्लेर आयो कि। अनि उर्लेर आएपछि लु खोला आयो, अब के गर्ने, कता भाग्ने, अब खोला आयो, आउन त कताबाट आयो आयो, भाग्नु पऱ्यो। अनि भाग्दाखेरि चाहिँ लु जाउँ भनेर अनि मैले सबैलाई त्यहाँबाट अनि हामी सबैजना मिलेर त्यहाँबाट भाग्यौँ। त्यो घरको पछाडिबाट हामी हुँदै हामी जाँदाखेरि अनि कति फेरि खेतको आली आली भाग्नुपर्ने होइन, खेतको आली पनि आफूभन्दा अग्लो अग्लो फेरि। अनि त्यस्तो ठाउँमा चाहिँ अनि गयो। म नै अगाडि बढेर मैले हात दिँदै उनीहरूलाई पछाडि भएकोहरूलाई तान्दै मैले लिँदै गएँ।
यदि त्यो दिन तपाईँ निदाउनु भएको भएदेखि अथवा मस्त सुत्नु भएको भए आज त्यो गाउँको कोही पनि जिउँदो रहँदैन रहेछ है त्यसो भए।
हजुर, सायद म मात्रै नभएको भए पनि अब अर्को एउटा त्यो रत्न दाई मात्रै नभएको भए पनि सायद त्यो गाउँको चाहिँ पुरै क्षति हुन्थ्यो, मानवीय क्षति चाहिँ पुरै हुन्थ्यो। किनभने त्यो दिनमा चाहिँ धेरैजना मेरो छिमेकीहरू चाहिँ रक्सी खाएर पुरै लट्टै भएको अवस्था थियो त्यतिखेर है। सबै प्रायः जस्तै सबैजना आनन्दले सुतिरहेको थियो।
हजुर, जस अबको अवस्थामा यो उसले एउटा पाठ चाहिँ के पनि सिकायो भने मान्छे चाहिँ कुनै पनि अवस्थामा सचेत रहनुपर्ने रहेछ, जागा रहनुपर्ने रहेछ, अथवा आफ्नो अवस्थाहरूबाट सचेत रहनुपर्ने रहेछ भन्ने चाहिँ देखायो घटनाले है।
अनि हजुर हजुर हजुर।
हुन्छ, अन्तमा छ जाँदा जाँदा त्यति बेला हाम्रो कुराकानी धेरैजनाले सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ। आम दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? यो अब विपदको समय छ, एकपछि अर्को गरेर ठाउँहरूमा विपदहरू आइरहेको छ, आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब आम दर्शकहरूलाई अब यस्तो अवस्थामा चाहिँ अब अलि सतर्क भएर रहनु होला। अब यो मौसमको केही भर छैन, अनि यसो कहिलेकाहीँ यसो समाचार पनि सुन्दै गर्नु होला होइन। समाचारबाट पनि केही मौसमको विवरणहरू दिइराख्नु भएको छ होइन। त्यसले गर्दा चाहिँ अनि सबैजना सतर्क भएर बस्नु होला। त्यस्तै अब सुरक्षा ठाउँमा कहाँनिर सुरक्षा हुन्छ त्यो कुरालाई चाहिँ ध्यान दिनु होला, किनभने पछि आफूलाई परेको बेला चाहिँ त्यो ठाउँमा जान सकिन्छ कि त्यो ठाउँ चाहिँ याद भयो भने चाहिँ।
त्यही भन्नुहुन्छ।
हजुर,
हस्, यहाँहरू दुवैजनालाई यो समयको निम्ति धन्यवाद। आगामी दिनहरू तपाईँको सुखद रहून्। योभन्दा अगाडिका जति पनि जायजता जोड्नुभयो सबै नदीले बगाइसकेको अवस्था छ। सरकारले पनि केही पहल गरोस् र तपाईँहरूको आउने भविष्य पहिलेको भन्दा अझ उज्जवल बनोस्, हाम्रो कामना, चाहना र प्रार्थना पनि छ। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।